हजुरहरू सबैजना चियाहरू खाइस्यो? अब कहिले अमेरिका कहिले क्यानाडा भइराख्ने मान्छे त म चुप्प लाएर बसेको छु भने केही नबोलेर बस्नु पर्दा त यो पीडा सहेको छु भने कति कुराहरू भन्नुपर्छ, कति कुराहरू हजुरहरूमा नै सबै कुराहरू हाम्रो सबै कुराहरू भन्नुपर्छ भने त्यही भएर म हजुरले कतिचोटि आन्सर they answer they भन्दा पनि नबोलेको आमा आज आएर कति कुराको मैले चाहिँ त्यही कुराको गर्नु परेको छ। होइन, यस्तो हो, अस्ति अस्ति न हजुरहरूले कति कुरा सोद्धा पनि मलाई त्यो कुरासँग म्याटर पनि हुँदैन थियो, त्यो नजान्ने गाउँको बाटै नसोध्नु भन्ने खालको महिला हो क्या म भनेको। त्यो कुराहरू आफूलाई यस्तो कुराहरू गर्न आइएको हुँदैन नि त, हामी त यहाँ हामी आफू रमाइलो गर्न, म त झन् अझ झन् यो कुराबाट एकदमै टाढा महिला हो क्या, यो कुराहरू मतलबै नलाग्ने मान्छे हो म चाहिँ। मान्छेलाई कतिसम्म गिराउनु पर्छ कतिसम्म गिराउनु हुन्न भन्ने कुरा त मैले पनि त जानेको हुन्छु होला नि त, कुनै कुरा गरेकै छैन। अब हजुरहरू भन्छन्छ यो नबोल त्यो नबोल, म बोल्नलाई पनि आएको होइन नि, म त सधैँ हजुरहरूलाई थाहा छ टाइम मिल्यो भने 3 चोटि पनि आउँछु दिनमा, टाइम मिलेन भने कहिले 3 दिनमा पनि आउँदिनँ, हजुरहरूलाई थाहा छ त सबै कुरा होइन र? हो है। अब हजुरहरूले केमा के गएको थियो, के को भोट मागेको थियो, कसलाई के भोट मागेको छ हजुरहरूलाई थाहा होला त्यो त। अब हजुर आफै जज गर्नुहोस्, आफै उ गर्नुहोस्, म यसमा बोल्नुपर्ने काम पनि छैन, केही पनि छैन, त्यो हजुरहरूको कुरा हो। मसँग त्यो कुराको रिप्लाई पनि छैन, बादलमा रिप्लाई छैन भन्दा भन्दै त।
सबैजनालाई धेरै धेरै धन्यवाद, किनभने राम्रो नराम्रो दुइटै कुराहरू गर्नुहुनेले नै हामीलाई सबक सिकाउने हो, नचाहिने कुराहरू गर्नु पनि आवश्यक छैन। म चाहिँ यसो अब हिजो ढिला आएको थिएँ, अब ढिला आधी घन्टा कि एक घन्टा बस्यो होला हजुरहरूसँग। अनि अहिले चाहिँ हिजोको कुरा मात्रै बोल्नु पनि आवश्यक छैन अय्यात कुराहरूमा। अब यसो बसौँ, सधैँ बसिरहेको हुन्छु नि म त हजुरहरूसँग, होइन र? बिहान पनि बसिरहेको हुन्छु, दिउँसो पनि टाइम मिल्यो भने 3-4 चोटि पनि बसिरहेको हुन्छु, टाइम मिलेन भने 3 दिन 4 दिनको एक दिन पनि बोल्दिनँ, बस्दिनँ म चाहिँ। यसमा मिल्ने नमिल्ने भने झगडा चाहिँ छ चाहिँ के भन्ने भयो। म मेरो तरिकाले बारम्बार भनिरहेको छु हजुरहरूलाई, म मेरो तरिकाले म कसैलाई पनि डिस्टर्ब नगर्ने मान्छे हो। कसैले एकचोटि केही भनिहाल्यो भने म चुप्प लागेर आफ्नो बाटो लाग्ने कुरा हो भन्ने मान्छे हो। त्यस्तो त्यो मिल्ने चिल्ने भन्ने कुरै छैन यसमा, केही पनि छैन नि भनी बारम्बार त हजुरहरूलाई म भनिरहेको छु। यो कुरा कसरी आयो हिजो एक्कासी मलाई थाहा छैन आफैलाई त। म आफ्नो प्राण त्यागेर यहाँसम्म आएको महिला हो। मलाई त्यो सितिमिति कुरा लास्ट बाँकी एउटा बच्चाले बाँकी थियो, बच्चाले पनि बाँकी दोष लगाए पुग्यो। अब त्यो कुरा अब यो दुनियाँ दुनियाँ कुराहरू गर्नु पर्दैन। म चाहिँ जो जसलाई गरेँ सबैले क्यारेक्टरमै दाग लगाए, आज लास्ट थियो, लास्ट पनि पुग्यो। त्यति हो, जिउने तरिका सिकियो। अब स्वार्थीपन पनि बुझियो सबैको। अनि त्यही भएर अब चाहिँ यो कुरामा बोल्नु आवश्यक पनि छैन, नबोल्दिसेला हजुरहरू पनि। जति मान्छेलाई मैले आजसम्म गरेँ सबै मान्छेले यस्तो उस्तो भयो भने त्यति हो। मलाई त्यो नचाहिँदो रुमर बढाउनु थियो, मैले आफूले भोट लिनु थियो भने त मलाई मिडिया त कति खोजेको थियो, सबै मिडिया साथीहरूले पनि सुनिराखेको होला। मेरो क्लासमा कति मिडियाहरू आउनुहुन्थ्यो, कति क्वेसनहरू गर्नुहुन्थ्यो, त्यतिखेर बोलेको भए त हजुरहरूले झन् कति धेरै भन्छिन्थ्यो होला, ओहो आफू माथि हुनलाई के के नबोले भन्छिन्थ्यो होला। बोल्नुपर्ने ठाउँै थिएन, बोल्नु के बोल्ने? अहिलेसम्म संसारमा देख्नु भएको छ आमा बाउले पालेन भनेर बाउआमालाई चाहिँ बच्चाहरू हाबी हुन्छन् भने आमा बाउ कहिले पनि बच्चामाथि कसैको पनि हाबी हुन सक्दैन। हाम्रो मनले दिँदा पनि दिँदैन, कसैमाथि हाबी पनि हुनुहुन्न, किनभने बच्चा अलवेज बच्चा, जहिले पनि सानै हुन्छ बच्चा। कुनै पनि बच्चालाई लिएर जिउँदो आमा बाउले कहिल्यै पनि कसैलाई पनि म मरिसकेँ भनेर कुनै ठाउँमा राख्दैनन्। तर बच्चाहरू जतिसुकै सुसम्पन्न भए पनि अमेरिका क्यानाडा जहाँसुकै हुन् सबैको देखेको, यो मेरो मात्रै होइन भोगाइ, यो मेरो मैले केही पनि भोगेकै छैन त, हजुरले केही भोगेकै छैन त, भोगेको भए पो मैले हजुरलाई दुःख सुनाउने हो। सबैजना राखेर गएका हुन्छन्, जसले जे भने पनि ए मैले केयरिङ सेन्टरमा राखेको छु भने चाहिँ फरक नाम मात्रै फर्यो, तर अर्काकै सहारामा त राखेको हुन्छ। त्यो त भोलि भोग्ने कुरा मैले पनि हो, हजुरले पनि हो, यो त अहिले मैले केही पनि भोगेकै छैन नि। कहिले पनि यति कुरा विचार गर्छ होला, कहिले पनि बच्चामाथि बाबुआमा कोही पनि हाबी हुनै सक्दैन, हुनु पनि हुँदैन। के को लागि हाबी हुने? पृथ्वीमा ल्याइसकेपछि लाजकाज ढाक्नलाई जसरी हुन्छ इज्जतले ढाकछोप गर्नै पर्छ। तर बच्चाहरूबाट जे भए पनि जस्तो भए पनि कसैले पनि बच्चाको खेदो खनिखन गर्नु पनि हुँदैन कहिले पनि लाइफमा। किनभने हजुरहरू हामीहरू सबैले भोगेको कुरा हो नि, हामीले भोगेकै छु नि। मेरै घरमा कति कुराहरू थियो मैले भोगेको छु, मेरै आफन्तहरू कति थिए त्यस्ता।
कतै नसल्ट्याएको कुरा सल्ट्याएरै ल्याएको महिला मै छु घरभित्रकै कुरामा पनि। अब रह्यो कुरा, मलाई त के दुःख छ र, मेरो चार हात खुट्टा छ, अहिले पनि म काम गरिरहेको छु। अनि रह्यो कुरा भोलि अब के अरे राम्रो हुँदै जाला, केही पनि छैन नि, केही गाह्रो छैन। वृद्धाश्रममा जाने आमाहरू सबै गएका छन्, अनि जान्छन् त्यही बच्चाहरू फेरि अमेरिकाबाट ल्याएर आउँछन्, आफ्नो आमालाई कता राखेको हुन्छ, कुन कुनामा कसको सहारामा राखेको हुन्छ, कुन चेलीबेटीलाई हेर्दै भने हुन्छ, कि त घरमा एउटा आफ्नो कोहीसँग टिकाउन नसकेर कहाँ कहाँ राख्नु भएको हुन्छ। तर गएर अन्त गएर पूजापाठ पुण्य कमाउँछन् फेरि मन्दिरलाई ध्वजा पताका चढाउनेदेखि लिएर अनि त्यसपछि के अरे वृद्धाश्रममा गएर ठुलो होम यज्ञ गर्ने पनि हुन्छन्। तर म त त्यस्तो आमा परिनँ कि म दुःखै पाएन अहिलेसम्म, दुःख पाएको छैन। चार हात खुट्टा भएको मान्छेलाई दुःखै हुँदैन हेर्छ कहिले पनि। मैले भोगेको 16 वर्षको एजदेखि नै भोगाइयो मेरो भनेको, मसँग चार हात खुट्टा छ भने कहिले पनि दुःख हुँदैन। अनि रहेको कुरा म यहाँ कसैको विरुद्धमा दुनियाँ बोल्न आएन, म नहुँदै नभएको नर्स त भएँ भनेपछि हजुरहरूले त कति धेरै पचाउनुहुन्छ, तर म पचाउन सक्दिनँ। त्यही हो, कहिले काहीँ बोलियो एउटै भाँडोमा खाँदा भाँडा काटिन्छ भन्ने कुरा अनि त्यो मात्रै हो, अरू कुरा केही पनि छैन होइन। यसमा चाहिँ हजुरहरूले कसैलाई गाली गलोज गरेर नगिराइदिसेला, मलाई पनि सायद नराम्रो नभनिदिसेला, अरूलाई पनि नराम्रो नभनिदिसेला। मात्र मेरो रिक्वेस्ट भनेको हजुरहरू त हामीलाई माया गर्ने मान्छे हो नि। हिजोका दिनमा कहाँदेखि कहाँ पुर्याइछ हेर्छौ त, के थियो र हाम्रो हैसियत? हजुरहरूले नै प्राउड फिल बनाउन लायक बनाइसकेको छ भने फेरि हजुरहरूले नै त्यसको विरोध गर्ने, यो गर्ने त्यो गर्ने हुँदैन, राम्रोसँग त्यो नगरिदिसेला कहिले पनि। म बानेश्वर के अरे बानेश्वर नजिकै होइन। म त जहिले पनि साइलेन्ट किलरै नै हो, हजुरहरूलाई थाहा छ। मलाई कति कुराहरू थियो, म सौन्दर्य प्रतियोगितामा जाँदाखेरि मलाई एउटा सोसियल मिडियाको आवश्यक पर्दाखेरि म सोसियल मिडियामा आउँदाखेरि कति धेरै अड्कलबाजी थियो, तर मबाट कुनै रुमरहरू पाइसक्यो हजुरहरूले, ल भन्छु न त हजुरहरूले। म कति, किनभने म त साउनको महिना आएको हो नि त दुबईबाट, त यहाँ नेपाल अमेरिकामा त थिइनँ पक्कै पनि, म त दुबईमै थिएँ, झाडु पोछै लगाइरहेको थिएँ दुबईमा साउनकै महिनासम्म पनि। अस्ति गल्ती के भयो, के देख्छ हजुरहरूले, के मेरो गल्ती हो? म बाँचेँ भने तिमी बाँच्नु नै तिम्रो गल्ती हो भनिन्छ भने भन्थ्यो, त्यो पनि ढिलो चाँडो होला नै। म त जो जसले जे जे वचन लायो, हिजो अस्तिसम्म मसँगै रुमलिएका व्यक्तिले जो जसले जे जे वचन लायो तिनीहरूलाई घरभित्रकै कुरा पनि तिनीहरूलाई साइड लाउँदै म हो ठिक छ तिमीहरूलाई चित्त बुझेन दाजुभाइ हो, म आफ्नो बाटो लागेँ भन्ने कुराहरू लाउँदै बस्दै चुप्प लगाइ बस्दै आएको महिला हो नि त। हजुरहरूले त्यो यो प्रश्न गर्नुभन्दा पहिला दुइटैतिर बाण हान्नुभन्दा पहिला कुरा बुझिदिसेला, नभएको ए यताउता भनेर गरेर पनि हुँदैन नि त। किनभने म त आमा हुँ, महिला हुँ, नारी हुँ, नारी भनेको धरती हुनुपर्छ भन्ने खालको थिएँ। तर अति भएपछि मात्रै केही प्रश्नको जवाफ मात्रै दिएको, त्यो नचाहिने कुरामा लागेर अरू जस्तो फन्डा निकालेर आफू राम्रो, म राम्रो हुनु थियो भने त अस्ति मैले हजुरहरूको सिम्प्याथी लिनु थियो भने त अस्ति मिसेस नेपालमा जाँदै नै हजुरहरूको सिम्प्याथी लिन्थ्यो होला नि त। मैले एउटा राम्रो तरिकाले मलाई भोट दिनु होला त भन्न सकिनँ मैले हजुरहरूलाई, किनभने अहिलेको जमानामा मान्छे मेरो जिन्दगी पनि थियो कुनै दिन 10 रुपियाँ लाग्थ्यो एउटा भोटलाई, तर 10 रुपियाँ माइक्रो चढ्न नसक्ने जिन्दगी थियो। त्यही भएर मैले कसैलाई कर गरिनँ भोटतिर त, मैले त्यो एउटा रुल फलो मात्रै गरेकी थिएँ, प्लिज भोट दिनुहोस् यस्तो गर्नुहोस् भनेर एउटा रुल फलो गरेर भोटमा आएको थिएँ। तर मैले जबरजस्ती कसैलाई पनि एउटा भोट हालिदिनु होला भनिनँ भनेपछि सिम्प्याथी पाउने हाई लेभलमा जाने टाइम त्यतिखेर थियो मलाई चाहिँ। जतिखेर हजुरहरूलाई झुट बोलेर बनावटी गरेर आँसु बगाएर त्यो ठाउँसम्म पुग्नु पर्थ्यो भने म त्यो लेभललाई अचिभ गर्न सक्थेँ होला। तर किन चाहिनँ, भोलि मैले जितेँ भने नि ला मेरो बाबुको फ्यानले गर्दा जितेँ भन्ला, म चाहिँ लाग्दिनँ, म चाहिँ जे छ मेरो क्षमता जे छ जस्तो छ त्यसरी जानुपर्छ म अगाडि भनेर गएको महिला हो त्यतिखेर पनि। न मैले भोटको आश गरेँ जिन्दगीमा, न नोटको आश गरेँ, न कसैको कुराको आश गरेँ। आज आएर हजुरहरूमा चाहिँ एकदमै गिल्टी फिल चाहिँ भयो मलाई। अहिले के भयो भने म सौन्दर्य प्रतियोगितामा जाँदाखेरि मलाई एउटा यो सौन्दर्य प्रतियोगिताका साथसाथै केही बिजनेसको लागि अहिले चाहिँ कुनै प्लेटफर्म, कुनै सोसियल मिडिया चाहिँ चाहिन्छ भनेर मैले खोल्नु नै मेरो गल्ती भयो। यो चाहिँ गल्ती अहिले आजका दिनमा चाहिँ स्वीकारेँ मैले, किनभने यो भनेको यस्तो ठाउँ रहेछ कि यो भनेको गलतलाई धेरै कुराहरू पचाउने ठाउँ, सही कुरा बोल्दाखेरि गाली खाने ठाउँ रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ धेरै फिल गरेँ। किनभने मान्छेले हिजो जे बोलेको छ त्यो एनालाइसिस नगरेर आज जे बोल्यो त्यो ट्रु मान्छ भने यो चाहिँ मलाई त्यस्तो लाग्यो। मलाई अहिले चाहिँ अब छोडौँ भागी भन्ने डर, नछोडौँ यो कुरा एकदम गलत ठाउँमा म बोल्दैछु, गलत मिडिया, गलत सोसियल मिडियामा आएँ भन्ने कुरा मलाई रिग्रेट फिल चाहिँ भइरहेछ आजका दिनमा। किनभने हजुरहरूलाई थाहा छ विभिन्न सौन्दर्य प्रतियोगिता र विभिन्न व्यवसाय गर्दाखेरि अहिले अनलाइन बाहेक केही पनि छैन जिन्दगीमा। त्यसको लागि खोल्नै पर्थ्यो। आइयो, एक दुईचोटि आइयो, लाइभ पनि बसियो। लाइभमा बस्दाखेरि हजुरहरूले भन्छ तपाईँ अमेरिकाबाट कहिले आउनुभयो, क्यानाडाबाट कहिले आउनुभयो, तर म दुबईमा थिएँ तब, तर हजुरहरूले भनिबक्स्यो त्यतिखेर पनि मलाई। तर म त्यसको आन्सर त कहिले पनि दिइनँ, जहिले पनि जवाबविहीन भएँ मैले सबै कुरा। मलाई थाहा थिएन कि बजारमा म यतिसम्म भइसकेको रहेछु भन्ने कुरा। अनि अहिले आएर मलाई न कसैको लागि आएको, न केही न केही, केही पनि छैन नि। म त खुल्ला किताब थिएँ, खुल्ला किताबमा बस्न चाहन्छु। म आफ्नो रोजीरोटी आफ्नै तरिकाले चलाएको छु। अर्को कुरा रह्यो कुरा, किन लुकाउँछस् बिहेको कुरा भन्छेको छ नि। त्यो कुरा अनप्रुभ कुराहरू गरेर कसैसँग बोल्यो भन्दैमा, परिवारले कोही व्यक्तिसँग आँस लायो भन्दैमा लाउँछन् नि, आँस लाउँदैनन् हजुरहरू। एक दुई दिन बाहिर गएर बस्यो त घरबाटै पनि कुनै हजुरहरूको हस्बेन्ड होइसिन्छ भने पनि, सासु ससुरा होइसिन्छ भने पनि पर गएर एक दिन एक घन्टा ढिला गर्छ त कति प्रश्नवाचक कतिवटा प्रश्नहरू खडा हुन्छ नि। तर म त एक्लो हो नि त, मलाई त जहाँ जहाँ गएँ ती ती व्यक्तिहरूले नै मलाई आरोप लगाइसकेपछि त्यो त बच्चा हो, बच्चाले भन्नु स्वाभाविकै हो, सिक्ने हो नि त बच्चाले, अरूले जे सिकायो त्यो सिक्ने हो नि त। संस्कारको कुरा आउँछ। पहिला चाहिँ राम्रो सिकायो होला, राम्रो बोल्यो होला, अहिले नराम्रो सिकायो होला, नराम्रो बोल्यो होला, यति गर्ने हो आफ्नो बच्चालाई जज मैले। सबैजनालाई दर्शन दर्शन, सबैजना रिप्लाई म चाहिँ अब सबैजना दिन सकिरहेको छैन, माइन्ड नगर्सेला हजुरहरूले, किनभने रिप्लाई दिएर अब म भनेको हिजो कस्तो भइदियो भने ला अब बसिनँ भने पनि गलत रहेछ अनि बसेन भन्छ भनेर कुनै रुमर बढाउन, कुनै पनि सिम्प्याथी लिन पनि आइएको होइन हो। कहिलेकाहीँ चित्त दुखेर आँसु आउँछ, चित्त दुखेको पनि फेरि बच्चाको कारणले होइन, आफूले सम्झिएँ के पहिलाको विगत सबै कुराहरू, बच्चा कारण चित्त किन दुखाउने, चित्त दुखाउने भइदियो त पहिला नै सबै कुराहरू आफ्नो बाटो लागिहाल्थ्यो होला नि, सानैमा जे हुन्थ्यो हुने हो भन्ने कुराहरू, चित्त दुखाउँदिनँ त्यस्तो कुरामा।
सबैजनालाई फेरि पनि भन्छु, नकारात्मक दृष्टिकोणले नहेर हिजोसम्म जसरी हेरिदिइराखेको थियो हामीहरूलाई त्यही तरिकाले हेरिदिइराख्छ होला, अरू केही पनि होइन। केही कुराहरू कमी कमजोरी भयो भने पनि अब कतिपय कमी कमजोरी भइएको थियो होला। आमाहरूको कमी कमजोरी हुन्छ भने चाहिँ आमाहरू झुक्न चुक्न जे गर्न पनि तयार हुन्छन् आमाहरू, केही पनि फरक पर्दैन। यसमा चाहिँ हजुरहरूले मलाई कहिले पनि नसोचेला कि ओहो यस्तो उस्तो भनेर नसोचेला। आमा जहिले आमा नै हुन्छन्, किनभने केही गाँस अगाडि नै आमाले खाएको हुन्छ नि त, केही भोटो आमाले फटाएको हुन्छ। धेरैवटा उमेर अवस्था आउँछ नि जिन्दगीमा पनि। हामी पनि 15-16 वर्षमा एकचोटि एउटा शब्द बोल्छौँ, अर्को वर्षमा अर्को शब्द बोल्छौँ। एज म्याटर पनि हो धेरै कुराहरू होइन, एज म्याटरले पनि फरक पार्छ। तर अब त्यो के अरे कस्तो हुन्छ भने कतिपय कुराहरू एज म्याटर, अनि हामी 15-16 वर्षमा कस्तो थियौँ, 20-21 वर्षमा कस्तो थियौँ, त्यसपछि 30 वर्ष पुगेपछि 30 वर्ष क्रस भएपछि त हामी त झन् एकदमै परिपक्व, ठिकै परिपक्व हुन्छौँ भनेपछि एजले पनि फरक पर्छ। किनभने कतिपय कुरा यसरी भन्छु भन्दा भन्दै अर्को तरिकाको गइएको हुन्छ, त्यो कुरालाई चाहिँ अन्यथा लिएर हजुरहरूले त्यसैलाई भाइरल बनाएर त्यही क्लिप्सहरू विभिन्न ठाउँमा हालेर नगर्दिसेला त्यो क्लिपहरू सकभर। किनभने मान्छेको एज हुन्छ, जतिसुकै बौद्धिकता भए पनि एजले पनि धेरै म्याटर गर्छ। पढ्नु र पढ्नुमा धेरै फरक पर्छ, पढेर आउँदा र पढेर आउँदामा पनि फरक पर्छ भनेपछि एजले पनि म्याटर गर्छ। त्यही भएर हजुरहरूले अन्यथा नलिदिसेला होइन। मलाई त के अरे केही कुरा गरेकै छैन। अब हजुरहरू भन्छिन्छ माइतीको राम्रो भए छोराको पनि राम्रै हुन्थ्यो होला नि भन्छिन्छ। मैले भने त मैले गर्दै जाने, अरू अगाउँदै जाँदाखेरि म कसरी राम्रो हुन्छु त। अनि रह्यो कुरा हजुरहरूले मैले युट्युबमा राखेको सबै कुराहरू गरेँ भन्नुहुन्छ भने त्यो चाहिँ मैले कसैको लागि होइन, किनभने मेरो चाहिँ के हो भने म जिन्दगीमा कस्तो भने अहिले पनि म आफू समाजसेवामा नै काम गर्छु भन्ने हेतुले चाहिँ मलाई जिन्दगीमा केही पाउनु छैन। जिन्दगीमा एउटा रहर चाहिँ छ, राम्रो कुरा गरेर म जस्तै हुन्छ नि त, मैले त भोगेँ नि त, धेरै कुरा भोगेको छु। अब एउटा रहर चाहिँ छ जिन्दगीमा, चाहे राम्रो रहर भन्थ्यो नराम्रो रहर भन्थ्यो, कुनै राम्रो संस्था त म आबद्ध भइसकेको छु, कुनै राम्रो ठाउँमा भएर आफै नै त्यो कुनै आश्रम जस्तो ठाउँमा आफै पनि बस्ने अनि आफैले पकाएर ती जति पनि राख्नु भएको हुन्छ नि अरू मान्छेले, ती व्यक्तिहरूलाई आफ्नै हातले पकाएर खुवाउने रहर चाहिँ एकदमै ठुलो छ जिन्दगीभरि। अब भनेको मेरो लगभग 45 कटेपछिको रहर लगभग 10-15 अझै 5 वर्ष जति म आफू दुःख गर्छु त्यस्तो सङ्गठनको लागि, त्यस्तो संस्था खोल्नको लागि। त्यसपछिको रहर भनेको मेरो त्यो हो। अबको जिन्दगी मैले यसो गरौँला त्यसो गरौँला, ए बालबच्चा जन्माउला, बिहे गरेपछि यसो गरौँला त्यसो गरौँला भन्ने मेरो रहर बाहर केही पनि छैन जिन्दगीमा। जुन बेलामा मैले रहर गर्नु पर्थ्यो त्यो बेलामा म आफू दुःखमै सङ्घर्षमै भएको हुनाले मेरो रहर बाहर केही पनि छैन। अब मेरो रहर भनेको भोलि मेरो दिन के त लास्ट भनेको त कि त मैले राम्रो व्यक्तिसँग गएर राम्रो तरिकाको घरजम गरेर बस्नुपर्ने हुन्छ, कि त मैले यही समाजसेवालाई नै निरन्तरता दिएर एउटा समाजसेवी बनेर अब त्यहाँ अरूले चाहिँ मजाले आफू चाहिँ घरमा बसेर गाडीमा चढेर राम्रो राम्रो स्कर्पियो, राम्रो राम्रो ठुल्ठुलो गाडी चढेर घरमा आउँछन् भने म पनि तिनीहरूसँगै बसेर तिनीहरूकै घाँस खाने, तिनीहरूसँगै एउटै बेडमा बस्ने चाहिँ मेरो ठुलो रहर छ। नमस्ते सबैजनालाई। हजुरहरूले मैले अघि पनि भने गुड मर्निङ। हजुरहरू खाना पनि खाइसला राम्रोसँग। चिसो छ, एकदमै चिसो बढिरहेछ। मलाई चाहिँ आफूलाई पनि ज्वरो आइरहेछ अहिले चाहिँ, आफू ज्वरोमै छु म चाहिँ। म फेरि फ्री टाइममा जहिले पनि आएको हुन्छु। हजुरहरूले अन्यथा नलिसेला, हिजो यस्तो भयो आज फेरि लाइभ आयो भन्ने कुरा के पनि नगर्सेला। हजुरलाई थाहा छ नि, म फ्री टाइम भयो भने त टाइम टाइममा आइराखेको हुन्छु नि। म रुममै छु अहिले, रुममै छु। गाली गलोच चाहिँ बच्चालाई नगर्दिसेला, किनभने एजले म्याटर गर्छ सबै कुरा। जति परिपक्व बन्छु भने पनि एज हुन्छ मान्छेको चाहिँ, एजमा फरक पर्छ। के बोलेको छ र, अब बोल्यो, बोल्ने कुरा बोल्यो, नबोल्ने कुरा बोले पनि बच्चा हो नि त। आमालाई घुर्क्याउन पायो, आमालाई धम्क्याउन पायो, केही फरक पर्दैन। अब के बोल्ने त त्यसमा चाहिँ। कतिपय कुराहरू मैले चाहिँ केही कुराहरू त्यसको आन्सर दिनै पर्ने हुन्थ्यो। कति कुराहरूलाई चाहिँ नबोल्दाखेरि पनि ओहो यस्तो थियो भनेर हजुरहरूले नै कमेन्ट गर्नु हुन्थ्यो होला भनेर मैले चाहिँ कहीँ बोलिहालेको हो, त्यतिखेर त्यो भिडियो बनाइहालेको हो। किनभने बच्चा एज म्याटर गर्छ यहाँ चाहिँ। जतिसुकै परिपक्व हुन्छु भन्दा भन्दै पनि कहाँनिर कच्चा एजले चाहिँ धेरै कुराहरू बिगार्छ। त्यही भएर कच्चा एजलाई कच्चा एज हो भनेर सोचिदिनुहोला हजुरहरूले चाहिँ। मैले जे भोग्छु भोगे पनि मलाई नै भोगाइ हुन्छ, तर विभिन्न किसिमको अड्कलबाजी गरेर बच्चालाई चाहिँ गाली नगरिदिनुहोला प्लिज है। म कुनै पनि केही नराम्रो झुटो आश्वासन लिएर झुटा रिमरहरू बढाउन आएकी पनि थिइनँ। त्यो त हजुरहरूले सुरुदेखि नै मलाई जज गरिराखेको होला नि सबैजनाले। तर बच्चालाई चाहिँ यही विषयलाई लिएर यस्तो उस्तो भनेर फेरि पनि उहीमाथि फेरि अर्को र्युमर नबढाइदिसेला हजुरहरूले। म चाहिँ यति आग्रह गर्छु, म माथि जो जस्तो विघ्न बाधा आइलागोस्, मलाई सहन सक्ने सामना छ, भगवान्ले मलाई क्षमता दिनुभएको छ। किनकि म त त्यो एजबाट गुज्रिसकेको हो नि त, सानै एजबाट नै सबै कुरा भोगेर यहाँसम्म पुगिसकेको छु। ममा सामना गर्ने क्षमता छ। अनि त्यही भएर बोले पनि त्यो कुरालाई सामना गर्न सक्ने क्षमता छ ममा। तर बच्चालाई चाहिँ कुनै कुराको यो कुराले चाहिँ तैँले यस्तो भनिस् उस्तो भनिस् नभन्छेला, बच्चाले घुर्क्याउन पाउँछ बाबुआमालाई। यता पिट्यो भने पनि आफ्नै गाला दुख्छ, यता पिट्यो भने पनि आफ्नै गाला दुख्छ। त्यही भएर हजुर राम्रो माया गर्छिन्छ भने चाहिँ कसैलाई गाली नगरिदिसेला हजुरहरूले चाहिँ कहिले पनि। किनभने मैले कसैलाई नराम्रो बनाएर हजुरबाट मलाई कुनै सिम्प्याथी लिनु पनि छैन, जिन्दगीमा मलाई कुनै कुराको आश पनि छैन। हेर्छु म चाहिँ बस्छु, टाइमपास गर्छु। यसको लत लागिहाल्यो, टिकटकको लत लागिहाल्यो। र यो कुरा अब हजुरहरूलाई थाहा छ, विभिन्न प्रोग्राममा भाग लिइरहेको हुन्छु अनि आफू यो यो ठाउँमा छु भनेर अपडेटिङ जनाइरहेको हुन्छु, त्यति हो। अनि त्यो कुराले गर्दा यसको लत लागेपछि यति गाह्रो रहेछ फेरि, जो कि म यो सोसियल मिडियाबाट एकदम टाढा हुने महिला, तर अहिले आएर म 3-4 महिनामा के भोग्दैछु, साउनदेखि चलाएको हो नि त मैले त, अनि त्यहाँदेखि के भोग्दैछु भने यो लत साह्रै गाह्रो रहेछ, टिकटकको लत चाहिँ। तर यो लत छोड्छु भन्यो भने पनि अहिले चाहिँ के भइदियो भने म कार्यक्रमै त्यस्तैमा गएको हुन्छु, फेरि अपडेटिङ चाहिँ राख्नै पर्ने हुन्छ। अनि बानी परिसक्यो कि हजुरहरूको मायालाई बिर्सन नसकेर फेरि लाइभ चाहिँ आउनै पर्ने भएकोले चाहिँ आउन मन लागिहाल्छ। फेरि त्यो आउनै पर्ने भन्नाले कसैले मलाई करकाप गर्नुभएको हुनुहुन्न हजुरहरूले, त्यो पनि आइरहने बानी पऱ्यो कि। अनि त्यो कुरालाई चाहिँ मैले निरन्तरता दिइरहेको भएर अहिले यस्तो भएको खास चाहिँ।
अरू कुरा चाहिँ केही पनि छैन, हजुरहरूले केही कुरा ठुलो नबनाइदिनुहोस् होला। त्यो मलाई थाहै छैन त भनेपछि हजुरहरूले अब को हो के हो हजुरहरूले नै इन्क्वायरी गरिबक्सेला। अरूलाई खुसी भए पनि मलाई त मेरो बच्चालाई गाली गरिदिँदाखेरि दुःख लाग्छ नि त। मैले दसैँ सयवटा ल बच्चाको मैले जिन्दगी नै बिगारेर हिँडेको भए पनि कुनै कुनाबाट त हेरिराखेको हुन्छु होला नि त। जिन्दगी नै बिगारेको आमालाई त त्यस्तो लाग्दैन होला भनेर म त कहाँदेखि कहाँ पुर्याएको मान्छे हो नि त। नगरिदिनुहोस् होला प्लिज मेरो बच्चालाई गाली चाहिँ, गाली गरेर त्यो बेकार बच्चामाथि उ गरेर दुनियाँ नगरिदिइबक्स होला हजुरहरूले। जे भयो मैले एउटा गरेको कुराको उ गरेको हो, किनभने नचाहिने कुराहरू बोल्नु हुँदैन भनेर एउटा बच्चालाई एडभाइस गरेको मात्रै छु। त्यसमा चाहिँ हजुरहरूले अन्यथा नलिदिनुहोस् होला, गाली गलोज गरेर कहिल्यै पनि बच्चामाथि हाबी नभइदिनुहोस् होला। किनभने मैले दिन सकिनँ होला माया, अहिले माया पायो भने बाबु आफै खुसी हुन्छ भने त्यो ठुलो कुरा हो नि त। मैले कमाउन गएर ठुलो गल्ती गरेछु त त्यो त मलाई थाहा भयो, अहिले रिग्रेट फिल चाहिँ भयो मलाई चाहिँ। कमाउनु भन्दा पनि अँगालेर बसेको भए हुन्थ्यो, बरु ढुङ्गा इँटा जहाँनिर ढुङ्गा फुटाउँथ्यो त्यहीँनिर ढुङ्गा फुटाउँदाखेरि बच्चालाई राखेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो अहिले चाहिँ मलाई चाहिँ केही रिग्रेट फिल चाहिँ भयो, एउटा रिग्रेट फिल चाहिँ भयो अहिले चाहिँ। के पो कमी भएन त भन्दाखेरि त्यही हो, अँगालोमा च्यापेर बस्न सकिनँ त्यति मात्रै ठुलो कुरा हो। नत्र हजुरहरूले भने जस्तो उति बेला छोडेर एक महिना कि दुई महिनामै गइहालिस्, अहिले बढी कुरा गर्छेस् भन्छन् त्यो आमा होइन नि म फेरि। हो रहेछ, त्यो चाहिँ फिल गरेँ मैले चाहिँ। म चाहिँ के भयो भने होइन मैले राम्रो कमाएँ भने अनि आखिर हामी बच्चालाई त्यतिखेर किर्यामा नै त्यो फिडिङ गराउन मिल्दैन थियो नि त। अनि त्यसले गर्दा चाहिँ मैले चाहिँ त्यो सोचेँ, कुरा चाहिँ अहिले चाहिँ त्यस्तो हुँदो रहेछ, नत्र केही पनि होइन नि, नत्र न त अहिलेसम्म न केही न केही थियो न केही थियो, त्यो चाहिँ फिल भयो अहिले चाहिँ फिल हुँदैछ मलाई चाहिँ। अब चाहिँ म सबैजनालाई एडभाइस चाहिँ गर्छु, किनभने मैले चाहिँ कमाउनतिर लागेर भविष्य सोच्नतिर लागेर धेरै कुरा गुमाएँ। तर हजुरहरू चाहिँ यदि मिल्छ भने मिलेसम्म चाहिँ आफूलाई जस्तो दुःख भए पनि बच्चालाई सँगै राखेर अँगालेर चाहिँ गर्छेला भन्ने चाहिँ एडभाइस चाहिँ दिन्छु। केही कुराहरू चाहिँ लेसन हुन्छ नि त, सबै कुरामा कहाँ मै जान्ने हुन्छु त, हुँदिनँ नि त। मलाई चाहिँ पारिवारिक कुरा अनि बच्चाको प्रश्नहरू नगरिदिनुहोस् होला, किनभने हजुरहरूलाई थाहा छ डे वानदेखि नै म यो कुराहरूबाट कहिले पनि हजुरहरूलाई जवाफै दिएको थिइनँ होइन। यो कुरा चाहिँ सोध्दै नसोचेला। अनि रह्यो कुरा मेरो स्टोरीको विषयमा हजुरहरूले त्यसमा चाहिँ त्यो हुन्छ नि कस्तो कस्तो लेखेको रहेछ, त्यो चाहिँ कस्तो लाग्यो भने कतिपय कुराहरू हजुरहरूलाई कस्तो पच्छ भने कसैको फ्यामिलीको ड्रामा चोरेर ठुलो मुभी हलमा चलाउँदाखेरि हजुरहरूलाई त्यो पच्दो रहेछ। मैले चाहिँ आफ्नो कहानी राख्दाखेरि चाहिँ हजुरहरूले चाहिँ कति धेरै लेखेको रहेछ, त्यसको लागि पनि धन्यवाद। केही पनि अब के भन्ने त, अब म हजुरहरूले भन्यो भन्दैमा म आफूले भोगेको मेरो भोगाइ युट्युबमा राख्न छोड्ने पनि होइन।
किनभने मेरो आफ्नो भोगाइ हो, मैले राख्न पाउनुपर्छ। त्यो चाहिँ म हजुरहरूले जस्तो जे भने पनि जतिसुकै गाली गर्छु, जेसुकै गर्छु, किनभने हजुरहरूलाई दुःख नहोला, भोलि कसै लेडी कुनै एकजना व्यक्तिको मात्रै इन्सपिरेसन हुन सक्यो भने पनि त्यो जस्तो ठुलो कुरा केही होइन, त्यो एकदमै ठुलो धर्म हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर जतिसुकै जे भने पनि अब त्यो स्टोरी लेख्न, स्टोरी राख्न चाहिँ म सायद छोड्दिनँ होला। अनि टिकटकको कुरामा पनि अब मैले सधैँभरि अब अहिले चाहिँ हजुरहरूलाई थाहा छ विभिन्न प्रोग्राममा एटेन्डिङ भइरहेको छु। अब सधैँभरि नचलाउनु चलाइसकेपछि कि त मैले हिजो